जय मसीह सम्पूर्ण मण्डलीहरूलाई। आज विशेष यो सोसियल साइटद्वारा विश्वभरि छरेर रहनुभएको मेरो अति आदरणीय मेरो मेन्टर्सहरू, मेरो मित्रहरू, मेरो प्रार्थनाको सहकर्मीहरूलाई ख्रिस्टीय म सालोम भन्न चाहन्छु। विशेष परमेश्वरको वचन अध्ययन गर्दै गर्दा मैले पाएको आशिषहरूलाई यहाँहरूको बीचमा मैले राख्ने आज एउटा जमर्को गरेको छु। मलाई आशा छ तपाईँहरूले यो परमेश्वरको वचनको सन्देश सुन्नु भइकन तपाईँहरू आशिषित हुनुहुन्छ भनिकन। साथै म प्रार्थनाको पनि अपेक्षा गर्न चाहन्छु। र मैले वचन बोल्दै गर्दाखेरि जुन प्रकाश प्रभुले मलाई दिनुभयो, यो प्रकाश नै फुल एन्ड फाइनल भन्छ नि, यो प्रकाश बाहेक अर्को प्रकाश चाहिँ गलत हो र यही प्रकाश नै सबैले मानिलिनुपर्छ भन्ने कुरा चाहिँ म ठोकुवा दिन चाहदिनँ। किनभने संसारभरि भएको बुद्धिजीवीहरूलाई एक ठाउँमा भेला गरेर कुनै एउटा परमेश्वरको वचनको प्यासेजलाई यदि हामीले व्याख्या विश्लेषण गरेर त्यसलाई पूर्ण विराम, फुल स्टप, यही चाहिँ परमेश्वरको वचनको व्याख्या हो भनेर परमेश्वरलाई हामीले, सर्वशक्तिमान परमेश्वरलाई सीमित बनाउन सक्दैनौँ। संसारमा भएको 700 करोडभन्दा बढी मान्छेहरूको बुद्धिलाई एक ठाउँमा राखेर परमेश्वरको बुद्धिलाई हामीले मूल्याङ्कन गर्यौँ भने त्यो एक छेउ पनि पुग्दैन। तर जे पनि होस्, मैले परमेश्वरको वचनको अध्ययन गर्दै गर्दा पाएको आशिषहरूलाई यहाँको बिचमा मैले राख्ने जमर्को गरेको छु। अर्को कुरो, धेरैचोटि संसारमा शक्तिशाली परमेश्वरको दासहरूद्वारा हामी वचन सुन्छौँ। कतिजनासँग त सायद हामी जीवनभरि लिटरल्ली फ्लेसली पनि हामी भेट्न सक्दैनौँ होला, तर युट्युबहरूद्वारा, फेसबुकहरूद्वारा, विभिन्न कुरा सोसियल साइटहरूद्वारा हामीले उहाँको वचनहरू सुन्न पाइराखेका छौँ। यो हाम्रो लागि अत्यन्त नै आशिषको क्षण पनि हो। त म आज यो कुरोद्वारा, अर्थात् यही सोसियल साइटद्वारा संसारभरि भएको परमेश्वरको सन्तहरूलाई एउटा मेरो हृदयभित्रबाटको अनुरोध पनि राख्न चाहन्छु। परमेश्वरको वचन सुन्दाखेरि तपाईँ र मैले कुनै पनि व्यक्ति परमेश्वरको दासले बोल्दै गरेको एउटा प्यासेज अर्थात् एउटा विषय र त्यही विषयमा अर्को परमेश्वरको दासले बोल्दै गरेको विषय र विभिन्न व्यक्तिहरूले परमेश्वरको दासहरूले बोल्दै गरेको एउटै विषयलाई चाहिँ तपाईँ र मैले कम्पेरिजन गरेर चाहिँ कहिले पनि सुन्नु हुँदैन। कम्पेरिजन गर्नुपर्छ, त्यसलाई तुलनाको हिसाबले हामीले हेर्नु जरुरी छ। तर धेरैजना व्यक्तिको चाहिँ खालि केमा तुलना हुँदो रहेछ भन्दा व्यक्तिले कसरी भाषाहरू प्रयोग गरेर त्यो वचनलाई चाहिँ प्रस्ट्याउने कोसिस गर्छ, अर्को व्यक्तिले चाहिँ कसरी त्यो भागलाई, प्यासेजलाई चाहिँ व्याख्या गर्ने कोसिस गर्छ, उनीहरूले व्याख्या गरेको सरलता र उनीहरूले व्याख्या गरेको शब्द शैलीहरूद्वारा चाहिँ व्यक्ति, सुन्ने व्यक्ति, हामी सर्वसाधारण व्यक्तिले चाहिँ के भन्दो रहेछौँ भन्दाखेरि नि, फलानाले बोलेको सही हो, फलानाले बोलेको चाहिँ गलत हो। अनि फलानाले बोलेको सही हो भने उसको लागि त्यो चाहिँ फ्यान भइगयो, उसको लागि उसको त्यो फ्यान फलोवर ऊ भइगयो। तर फलानाले बोलेको गल्ती भन्ने बित्तिकै चाहिँ उसको लागि के भयो, झुटो शिक्षक भइहाल्यो। प्रियहरू, यो अलिकति यो कुरालाई तपाईँले मैले सुधार्नु जरुरी छ। संसारभरि भएको सेवक परमेश्वरको दासले बोल्दै गरेको वचनलाई चाहिँ हामीले हृदयसित भित्रबाट स्वागत गर्नु जरुरी छ। उहाँहरूले बोल्दै गरेको कुराद्वारा तपाईँलाई के कुरा त्यसले आशिष मिल्यो त्यसलाई स्वीकार गर्नुहोस्। तर सबभन्दा बेसी बाइबलले त्यो विषयमा के भन्छ, तपाईँले बाइबलसँग चाहिँ कम्पेरिजन गर्नुहोस्। यो चाहिँ बाइबलले हामीलाई अनुमति दिन्छ, किनभने बाइबलले भन्छ सबै आत्माहरूको पत्यार नगर पनि भन्छ र आत्माहरूलाई जाँच पनि गर भन्छ। बाइबलको नलेज चाहिँ यदि तपाईँलाई पूर्ण रूपमा छैन भने, बाइबलको नलेज चाहिँ यदि हामीलाई पूर्ण रूपमा छैन भने, कुनै व्यक्तिले चाहिँ परमेश्वरको डिभाइनली रेभलेसनद्वारा बोल्दै गरेको कुराहरूलाई तपाईँ र मैले गलत भन्न मिल्दै मिल्दैन। आज क्रिस्चियन कम्युनिटीभित्र यो एउटा रोग जस्तो भएर गएको छ, जसको कारणले गर्दाखेरि व्यक्तिहरूको आफ्नो आफ्नो फ्यान छ। सलमान खानलाई मन पराउने सलमान खानको पक्षमा भनेको जस्तै, अमिताभलाई मन पराउने अमिताभको पक्षमा भनेको जस्तै, परमेश्वरको वचनको प्रचारकहरू चाहिँ आफ्नो फ्यान फलोवर्सहरूलाई चाहिँ बनाउनुको निम्ति होइन, तर परमेश्वरको वचनद्वारा साँचो ईश्वर जसलाई हामीले आँखाले देखेको छैन, त्यो ईश्वरलाई तपाईँहरूको अगाडि चाहिँ सरल बनाइदिनको निम्ति चाहिँ व्याख्याहरू गर्छन्। यो कुरो चाहिँ म मान्दछु। कतिजना व्यक्तिहरू चाहिँ केवल आफ्नो एउटा विजडममा, आफ्नो नलेजमा मात्र डिपेन्ड भएर परमेश्वरको वचनले बोल्नु चाहेको गम्भीर डिभाइनली रेभलेसन्सहरूदेखि बहकिएको चाहिँ हुनसक्छ। तीमध्येमा संसारभरि भएको मानिसहरूमा यो हुनसक्छ। तर क्रिस्चियन कम्युनिटीमा एउटा कुरा हामी गरौँ, धेरैचोटि हामी चाहिँ कम्प्लेन, आरोप, कुनै पनि कुरामा आरोप लाउँछ नि, कम्प्लेन। कम्प्लेनले चाहिँ परमेश्वरको वचनको सत्यतालाई ओझेल बनाउँछ। तर अब क्रिस्चियन सम्प्रदायमा हामी सुन्ने दर्शकहरूले, सुन्ने मण्डलीहरूले कम्प्लेन होइन, तर यदि तपाईँलाई त्यो कुराको विषयमा अर्कै प्रकारको परमेश्वरको वचनबाट ज्ञान, परमेश्वरको वचनबाट प्रकाश छ भने हामी करेक्सनमा चाहिँ जान सक्छौँ। करेक्सनले चाहिँ सुमधुर हाम्रो सम्बन्धलाई पनि सुमधुर बनाइरहन्छ अनि परमेश्वरको सत्य वचनलाई ओझेलबाट माथि निकालेर प्रकाशमा ल्याउँछ। तर कम्प्लेनले चाहिँ हाम्रो एक आपसको सम्बन्धलाई पनि टाढो बनाउँछ र परमेश्वरको वचनलाई पनि ओझेलमा पारेको पारेको जान्छ। सो धेरैचोटि व्यक्तिहरूले सही पूर्ण ज्ञान नभइकन बोल्दाखेरि चाहिँ त्यसलाई मान्छेले के भनेको हुन्छ भन्दाखेरि चाहिँ झुटो शिक्षक बनाइदिन्छ, फल्स टिचिङ बनाइदिन्छ। जसले उसले बोलेको कुरा चाहिँ उसलाई मजा लाग्छ, उसले चाहिँ फेरि फल्स नै भन्दाखेरि उसलाई चाहिँ ट्रु लाग्छ। प्रियहरू, संसारमा दुईटा टिचिङ छ, एउटा चाहिँ रङ टिचिङ, एउटा चाहिँ फल्स टिचिङ। रङ टिचिङ चाहिँ अधुरो ज्ञानद्वारा आउँदछ, अधुरो विश्वासद्वारा आउँदछ, अधुरो जानकारीद्वारा आउँछ। तर फल्स टिचिङ चाहिँ जान्दा जान्दै पनि स्पिरिचुअल हाम्रो जुन इनेमिजहरू छ त्यसको एजेन्डाहरू पुरा हुनको निम्ति जबरजस्ती त्यो टिचिङ्सलाई तोडमोड बटार गरेर त्यसलाई फल्स बनाउँदछ। हामीले जान्नुपर्ने कुरा यही कुरा प्रियहरू। त्यसैले गर्दा आज मैले बोल्दै गरेको वचनद्वारा यहाँहरूसँग मेरो हार्दिक अनुरोध छ कि तपाईँले परमेश्वरको वचनलाई सही ढङ्गले आफै पहिला अध्ययन गर्नुहोस्। किनभने परमेश्वरको वचन अध्ययन गर्नु भनेको चाहिँ हाम्रो प्रेमी परमेश्वरको कुरालाई हाम्रो हृदयमा हामीले स्वागत गर्नु हो। आज परमेश्वरको वचन बोल्दाखेरि बोलिने सन्देशको शीर्षक मैले कम्प्रोमाइज राखेको छु, सम्झौता। अनि यो कम्प्रोमाइज भन्ने शब्द चाहिँ दुई पक्षमा गरिने एउटा कुरा हो। विशेष यो प्रचलित चाहिँ पोलिटिकल बेसमा बढी काम लाग्ने गर्छ। यो कम्प्रोमाइज भन्ने कुरा चाहिँ के हो भन्दाखेरि an agreement or a settlement भनेर भन्दछ। हामीलाई थाहा छ, हामी जुन जुन देशहरूमा राष्ट्रमा बसेका छौँ विभिन्नै प्रकारको पोलिटिकल सिचुएसन्सहरूद्वारा हामी गुज्रिराखेका छौँ। इभन म अहिले नेपाल भारत सीमा सम्बन्धमा छु, पाकिस्तानको कुरा हामी सुन्छौँ, चाइना इन्डियाको वारको कुराहरू, पहिलो दोस्रो वारको कुरा हामी सुन्छौँ। त्यो बिचमा कसरी त्यो वारहरू चाहिँ रोकिए भन्ने कुराहरूमा चाहिँ त्यहाँनिर चाहिँ इन्टेलिजेन्स व्यक्तिहरू बसेर, पावरफुल व्यक्तिहरू त्यहाँनिर ठुल्ठुलो एम्पायर्सहरू बसेर चाहिँ त्यहाँनिर एउटा सेटलमेन्ट गरेको थियो, जुन सेटलमेन्टले चाहिँ आजको दिनसम्म पनि काम गरिराखेको छ र भविष्यमा पनि काम गर्नेछ। तर कुनै कुनै सेटलमेन्टले सारा मानिसलाई जीवनभरि निको नहुने घाउ भन्छ नि, निको नहुने घाउ पनि भएका छन्। बाइबलभित्र पनि यस्ता थुप्रै सेटलमेन्टहरू भएको छ। क्रिस्चियन सम्प्रदायमा पनि यो सायद शिक्षाको कमी या हाम्रो बुझाइको तृष्णा कमी भएको कारणले पनि थुप्रै सेटलमेन्टहरू हामीले गरेका छौँ, जुन सेटलमेन्टले हामी आफै पनि पीडित छौँ र भविष्यमा पनि पीडित हुनेछ। परमेश्वरले उत्पत्ति 2 अध्यायको 2 र 3 मा के भन्दछ? अनि सातौं दिनमा परमेश्वरले आफ्नो काम जो उहाँले बनाउनु भएको थियो सिद्ध्याउनु भयो। अनि सातौं दिनमा उहाँले आफूले बनाउनु भएको आफ्नो सबै कामबाट विश्राम लिनुभयो। अनि परमेश्वरले सातौं दिनलाई आशिष पार्नुभयो र पवित्र तुल्याउनु भयो, किनकि त्यही दिन उहाँले आफ्नो सबै कामबाट विश्राम लिनुभयो जो परमेश्वरले सृष्टि गरेर बनाउनु भएको थियो। विश्राम दिनको विषयमा यो दिनभन्दा अगाडि के के भएको थियो अहिले भरे म क्रमशः आउनेछु। धेरैजना मण्डलीहरूलाई विश्राम दिनको महत्व, विश्राम दिनको गहनताको विषयमा, विश्राम दिनको त्यसको वेटको विषयमा थाहा नभएको कारणले यो विश्राम दिनलाई मानिसहरूले के मात्रै सम्झेको छन् भन्दा क्रिस्चियन सम्प्रदायहरू एक ठाउँमा भेला भएर 2 घन्टा चर्चमा बस्ने, त्यो पनि कतिजना मान्छेको लागि त 45 मिनट वचनभन्दा बेसी भयो भने इरिटेट हुन्छ। परमेश्वरको भवन चाहिँ यो कुनै पिक्चर थिएटर हो र? परमेश्वरको भवन चाहिँ कुनै यो गेम्स खेलिने एउटा स्पोर्ट हो र जहाँनिर तपाईँको विवेकले टाइम सेट गरेर गएको हुन्छ? जो व्यक्तिले यदि परमेश्वरको भवनभित्र पस्दै गर्दा टाइम सेट गरेर यदि हामीले त्यो विश्राम दिनलाई मान्दैछौँ भने हामीले 100% सृष्टिकर्तालाई सम्मान दिएको छौँ कि छैनौँ भन्ने कुरामा शङ्का छ। धेरैजना व्यक्तिले चाहिँ चर्चमा चाहिँ के गरेको छन् भन्दाखेरि ट्रेडिसनल एउटा सिस्टमहरू बसाएको छ। चर्च भवन चाहिँ ट्रेडिसनल सिस्टम फलो गर्ने, चर्चमा चाहिँ ट्रेडिसनल सिस्टमलाई कायम राख्ने त्यो ठाउँ होइन। यद्यपि त्यो भवन माटो इँटा गिटी आदि इत्यादिले बनाएको, भौतिक थोकले बनाएको, तर त्यो भित्र अदृश्यमा हुनुहुने परमप्रभु परमेश्वरको स्पिरिटमा प्रेजेन्स छ भन्ने कुराको एउटा हामीले ठुलो महत्त्वलाई बुझ्नु जरुरी छ। पुरानो करारमा ट्राबर्नेकलको गम्भीर कुराहरू छ, अहिले म छुवाउन चाहदिनँ। कतिजनाको विश्राम दिनमा छुट्टी नहोला, त्यो आफ्नै विषयवस्तु छ। कतिजनाको विश्राम दिनमा चाहिँ अब स्कुल पनि छुट्टी, अफिस पनि छुट्टी, सबै कुरा छुट्टी भएपछि चाहिँ त्यो चाहिँ इन्जोयमेन्ट गर्ने उनीहरूको एउटा प्लानिङ हुन्छ। 45 मिनट वचन सुन्ने, बाहिर जाने, इन्जोयमेन्ट गर्ने। तर म तपाईँलाई भनौँ, यदि तपाईँ र मैले त्यो विश्राम दिनमा प्रभुले तिनवटा कुरा गर्नुभयो। नम्बर 1 त आफूले पनि विश्राम लिनुभयो, दोस्रो नम्बर त्यसलाई आशिषित तुल्याउनु भयो, तेस्रो नम्बर पवित्र तुल्याउनु भयो। परमेश्वर स्वयंले विश्राम लिकन त्यो विश्राम दिनलाई आदर गर्नेहरूलाई, त्यो विश्राम दिनलाई विश्वास गर्नेहरूलाई परमेश्वरले आशिषित दिन अर्थात् आशिषित तुल्याउनुहुन्छ। तर त्यसलाई हामीले मान्नु जरुरी छ। आशिष चाहिँ पाउन चाहने तर परमेश्वरको आदेशलाई चाहिँ मान्न नसक्ने मानिसहरूले आशिषको के अपेक्षा गर्नु? पवित्र पनि तुल्याउनु भयो, हामीले पवित्र तुल्याउनु जरुरी छ। विश्रामको दिनमा जाँदाखेरि मात्रै फेरि हामी स्वर्गको दूत जस्तो प्रकारको चरित्रमा होइन, हामी हर एक दिन। तर धेरैजना व्यक्तिको लागि विश्रामको दिन चाहिँ केवल अनि केवल क्रिस्चियन सम्प्रदाय भेट हुने त्यो मात्रै एउटा कन्सेप्टमा छ। तर प्रियहरू, तपाईँले प्रभुलाई देख्नु भएको छैन, मैले आँखाले देखेको छुइनँ, तर जसरी हावालाई हामी देख्दैनौँ त्यसको बहावद्वारा हामी थाहा पाउँछौँ हावाको प्रभाव छ। परमेश्वरको पनि विभिन्न प्रकारको महान कार्यहरूद्वारा आफ्नै शरीरको शिरदेखि लिएर पाउसम्म हेर्दाखेरि परमेश्वर हुनुहुन्छ भन्ने कुराको हजारौँ लाखौँ प्रमाणहरू हामी पाउँछौँ। त्यो परमेश्वरलाई यदि तपाईँले मैले विश्वास गरेको छौँ भनिकन भन्छौँ भने याकुबको 2:26 भन्छ, काम रहितको विश्वास मरेको तुल्य हो। विश्वास चाहिँ कस्तो छ, विश्वास के हो भनेर तपाईँलाई कसैले प्रश्न गर्दा यो हो भनेर विश्वासलाई देखाएको जस्तो भन्न सकिँदैन। यो रिमोट हो। रिमोट कस्तो हुन्छ भन्दाखेरि मैले रिमोट यस्तो हुन्छ भनेर देखाउँदा मान्छेको विवेकमा पस्छ नि। विश्वास कस्तो हुन्छ भने चाहिँ यस्तै हुन्छ भनेर देखाउन मिल्दैन। तर विश्वास भनेको चाहिँ कामद्वारा देखाइन्छ। सृष्टिकर्ता परमेश्वरको विश्राम दिनलाई आदर गर्नुहोस्, सम्मान गर्नुहोस्। त्यो दिन बिहामा जाने प्लान नगर्नुहोस्, त्यो दिन बर्थडे पार्टीमा जाने प्लान नगर्नुहोस्, त्यो चाहिँ कहीँनिर डेटिङमा जाने प्लान नगर्नुहोस्, त्यो दिन चाहिँ सपिङमा जाने प्लान नगर्नुहोस्। धेरैजना मानिसको त त्यो आदत हुन्छ। अनि मान्छेले के भनेको हुन्छ भन्दा त्यही दिनमा चाहिँ इन्भिटेसन र आएको हुन्छ र भन्छ आउनु है आएन भने चाहिँ तिम्रो र मेरो सम्बन्ध ठिक हुँदैन नि फेरि भनेपछि आराधनाको दिनलाई चाहिँ स्किप गरिराखेर त्यो मान्छेसँगको सम्बन्धलाई बढी बनाउनको निम्ति चाहिँ पोका बोकेर जान्छौँ हामी। आज यो सन्देश सुन्दै गर्दा म तपाईँलाई बताउँ, विश्राम दिनसँग कम्प्रोमाइज हामीले गर्यौँ भने हामीले परमेश्वरको आशिषका कुराको बाटोमा होइन, तर परमेश्वरको अनाज्ञाकारिता गरेर हामीले अदृश्य भएका हाम्रो शत्रुको समर्थन गरिसकेका हुन्छौँ। उत्पत्ति 2 अध्यायको 17 पद, अब त्यस पछाडि परमेश्वरले दोस्रो आदेश दिनुभयो। म पढ्दैछु यहाँनिर, यहाँ यसो भन्दछ, हेर्नुहोस् है। तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमीहरू निश्चय मर्नेछौ। डिसिप्लिन, परमेश्वरले आशिष मानिस जातिलाई सबै दिनुहुन्छ, तर आशिषको पछाडि परमप्रभु परमेश्वरले एउटा डिसिप्लिन राख्नु भएको छ। मान्छे जातिले चाहिँ त्यो डिसिप्लिनलाई मान्छ कि मान्दैन भनेर परमेश्वरले हेर्न चाहनुहुन्थ्यो। तर तपाईँलाई थाहा छ, परमेश्वरले मानिस जातिलाई बनाउँदा आफू जस्तै बनाएको हो, आफ्नै स्वरूपमा पनि प्रतिरूपमा पनि। अङ्ग्रेजीमा इमेज भन्छ, आफू जस्तो। लाइकनेस भनेको चाहिँ बराबर समानतामा हो। परमेश्वर जस्तो हुनुहुन्थ्यो मान्छे पनि त्यस्तै। परमेश्वरले जसरी पवित्रतामा सोच्नुहुन्थ्यो, परमेश्वरमा जुन प्रकारको अलौकिक शक्ति थियो त्यो सबै मानिस जातिमा थियो। तर लुसिफरले अति सरल ढङ्गले हावालाई के भन्छ थाहा छ? तिमीहरूलाई परमेश्वरले के नगर भनेको छ भन्दै गर्दा फ्याट्टै सजिलो तरिकाले भनिदिइहाल्यो। सबै कुरा गर्ने अधिकार दियो, तर रुख बगैँचाको बिचमा भएको रुखको फल नखा, किनभने जुन दिन खान्छौ तिमीहरू मर्छौ भनेर भनेको छ। एकछिन है, म यहाँ अलिकति हेर्न चाहन्छु। साँपलाई परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीले बगैँचाको कुनै पनि रुखबाट नखानु भनेर के परमेश्वरले साँच्चै नै भन्नुभएको छ? सिधै फलमा आयो सर्प। 2मा, अनि स्त्रीले सर्पलाई भने, बगैँचाका रुखहरूको फलबाट हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीले नखानु, न त तिमीहरूले यसलाई छुनु। छुने कुराको विषयमा परमेश्वरले भनेको थिएन, नखानु भन्ने कुरा मात्रै भनेको थियो, तर त्यसलाई हावाले थप्यो, नछुनु नत्र तिमीहरू मर्नेछौ। अब सर्पले कसरी उसलाई चाहिँ कम्प्रोमाइज गर्न लाउँदैछ। तब सर्पले स्त्रीलाई भन्यो, तिमी निश्चय मर्ने छैनौ, किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन्, तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वर जान्नुहुन्छ। परमेश्वरले के अगाडि चाहिँ असल र खराब जान्नु नहुने बनाएको थियो र? मलाई विश्वास छ परमेश्वरले जान्ने बनाउनु भएको थियो, तर शैतानले मानिस जातिलाई चाहिँ गलत तरिकाले कम्प्रोमाइज गर्नु लगाएर त्यो फल खाएपछि आजको दिनसम्म परमेश्वरको क्रिएसनमा चाहिँ शैतानले चाहिँ अदृश्य रूपमा कार्य गरिराखेको छ। प्रियहरू, एउटा सम्झौताको कारणले गर्दाखेरि यो प्रकृतिमा कति भयङ्कर डरलाग्दो प्रकारको हुरी तुफानहरू चलिराखेको छ भने तपाईँ र मेरो आत्मिक जीवनको पनि साना साना कम्प्रोमाइजले कति डरलाग्दो गरेर बाधा हुन्छ। मेरो जीवनको एउटा अनुभव म तपाईँलाई बताउँ। जब म फुल टाइम पास्टरी सेवकाईमा थिइनँ, म र मेरो श्रीमतीले एउटा सानो किराना पसल गऱ्यौँ, सानातिना के के चिजबिजहरू बेच्ने। अनि त्यहाँनिर चाहिँ हामीले क्यारम बोर्डहरू पनि मान्छेहरूलाई भेला होस्, हाम्रो सामान बिक्री होस् भनेर क्यारम बोर्डहरू पनि राखेको थियौँ। बिक्री राम्रो हुन्थ्यो अनि हामी विश्वासयोग्य थियौँ। परमेश्वरको घरमा हामीले दशांशहरू लान्थ्यौँ। दशांश, तर मैले पहिलोचोटि दशांश लाँदा मेरो दशांश फिर्ता भयो चर्चबाट। साह्रै मेरो चित्त पनि दुख्यो। अब चित्त के दुख्यो भन्नु र, एकदम आक्रोश भए। जुन चर्चको एल्डरले त्यो दशांश फिर्ता गर्दै उहाँको घरैमा म त्यो लिफा बोकेर पुगेँ, दशांशको लिफा। धेरै त थिएन होला, तर मेरो आत्माभित्रबाट मलाई एउटा के अहम थियो भने मैले दिँदैछु भन्ने मलाई लागेको थियो। मैले उहाँलाई विनम्रताको साथमा सोधेँ, किन तपाईँले फर्काउनु भयो? उहाँले भन्नुभयो, जोएल, तिमीले जुन दशांश ल्याएको छौ त्यो दशांश चाहिँ कुन स्रोतबाट आएको छ तिमीलाई थाहा छ? त्यो स्रोत चाहिँ सही स्रोत छैन, पक्का कुरा हो। यो सुन्दै गर्दा त मेरो कानमा एकदमै बम पड्केको जस्तो भयो, तर आत्माको बुझाइद्वारा पछिबाट मैले यो कुरालाई स्वीकार गरेँ। मेरो पसलमा सिगरेट, बिडी, विभिन्न प्रकारको अशुद्ध कुराहरू बिक्री हुन्थ्यो। अनि त्यो अशुद्ध कुराबाट आएको पैसाको 100% विश्वास योग्यताको साथमा दशांश मैले मण्डलीमा लाँदाखेरि पनि त्यो चाहिँ पवित्र दशांश होइन। मेरो त्यो एउटा सम्झौता थियो। अनि त्यो सम्झौताले चाहिँ प्रियहरू मलाई फाइदा भयो, तर मलाई मात्रै होइन प्रियहरू, हजारौँ मान्छेलाई नाश भएको छ। परमेश्वरको वचन पहिलो कोरिन्थी 3:16 भन्छ, तिमी ख्रिस्टको मन्दिर हो, चाहे प्रभुलाई ग्रहण गरेको होस् नगरेका होस्, परमप्रभु परमेश्वरको मन्दिर हो त्यो मान्छे। यति मात्रै हो कि म चाहिँ परमेश्वरको मन्दिर हो भनेर उसले चिनिसकेका छैनन्, तर ऊभित्र परमेश्वरको आत्मा छ, त्यो हृदय परमेश्वरको मन्दिर हो। अनि त्यो शरीर जुन मन्दिरलाई बोकेको छ त्यो शरीर चाहिँ परमेश्वरको मन्दिर भएको कारणले त्यो शरीरलाई नष्ट हुने चिज पनि हामीले किनमेल र बिक्री बट्टा गर्नु हुँदैन प्रियहरू। त्यसपछि मैले मेरो जीवनमा त्यो पसल मैले हटाइदिएँ, किनभने त्यो पसलमा त्यो चिज छैन भने बिक्री बन्डा हुँदैन। धेरैजना व्यक्तिहरूले होटल चलाउँछन् अनि होटलमा अशुद्ध कुरोहरू बेच्दछन्। इभन यो सुन्दै गर्दाखेरि पनि तपाईँलाई प्रश्न त लाग्छ होला, मैले त खाएको छैन नि भन्नुहुँदै होला। ठिक छ, तपाईँले खानु भएको छैन, तर बाइबलले यसो पनि भन्छ, नचाक, नसमात, नछु, तिनवटा कुरा छ। यसको गहिरो अध्ययन छ। तपाईँले खानुहुन्न, तर तपाईँले छुनुहुन्छ अनि तपाईँले समाउनुहुन्छ, चाख्नु त हुन्न। तर तपाईँ जस्तै अर्को परमेश्वरको आत्मा, जुन आत्माभित्र चाहिँ अन्धकारले ढाकेको कारणले परमेश्वरलाई चिनेको छैन, उसको शरीरलाई पनि त्यो अशुद्ध कुराले नाश नाश बनाउँदैछ। इन्कम र कमिसन चाहिँ हाम्रो जीवनमा आउँदैछ अनि त्यो इन्कम र कमिसनले चाहिँ हामीले सायद दशांश दिने होला, त्यो चाहिँ परमेश्वरको अगाडि ग्रहण योग्य छैन। यो कम्प्रोमाइज हो, यो सम्झौता हो।
यदि यो परमेश्वरको वचन बुझ्ने मानिसहरू हो भने। काठमाडौँमा म गएँ, एकजना भाइ ज्वेलरीमा काम गर्नुहुन्थ्यो। उहाँले भन्नुभयो, पास्टर दाइ, मेरो चाहिँ काम यस्तो छ, मेटलको दामी दामी रिङ्सहरू अनि यसरी चेनहरू दामी दामी बनाउने मेटलको। अनि मैले उहाँलाई भने, भाइ के के आकार, उहाँले भन्नुभयो, दाइ म यस्तो काम गर्छु अनि मलाई चाहिँ यो आकारहरू बनाउनु एकदम मेरो मनले दिएन। अनि मैले उहाँलाई प्रश्न गरेँ, के के आकारहरू तपाईँ बनाउनुहुन्छ भन्दाखेरि चाहिँ संसारको व्यक्तिहरूले जुन कुरामा आशा गर्छ, भरोसा गर्छ, त्यो सबै कुराको आकार उनले खोक्दो रहेछ। अनि मैले भने, तपाईँको व्यवसाय यहीद्वारा चल्छ, तपाईँको परिवार यहीद्वारा चल्छ, सही हो, तपाईँले यो व्यवसायलाई मात्रै सम्झेर गर्नु उचित हुँदैन, तर जुन चिज तपाईँले बनाउनुहुन्छ त्यो चिजलाई लगेर चाहिँ उनले गएर के गर्छ भन्दाखेरि नि, उनले आफ्नो सर्वै सर्वे सम्झेर उसलाई प्रणाम गर्छ, उसलाई झुक्छ। त्यो बनाउने त तपाईँ हुनुहुन्छ, तपाईँको जीविका त चल्यो, तर तपाईँले बनाएको चिजले चाहिँ उनको आत्मालाई, उनको विश्वासलाई गलत बाटोमा लगिराखेको छ। अब तपाईँ आफै निर्णय गर्नुहोस्। उनले त्यो व्यवसाय छोडेनन्, उनले त्यो व्यवसाय आज पनि गर्दैछ, तर जब जब उसले त्यो प्रकारको आकार खोप्नको निम्ति अर्डर आउँछ, उसले इन्कार गर्छन्, म बनाउँदिनँ। सायद उसको मालिकले प्रश्न गर्छ, किन बनाउँदैनौ? उसको मालिकलाई थाहा छ ऊ क्रिस्चियन हो, किन बनाउँदैनौ? तर उसले त्यसलाई विवादको हिसाबले बनाउँदैनन्, अर्थात् विवादको हिसाबले उत्तर दिँदैनन्। आज पनि उसको घर चलिराखेको छ, परिवार चलिराखेको छ। एकजना व्यक्ति जसले चाहिँ हामी नेपालीहरूलाई थाहा छ, व्यापार गरेर परिवार चलाउँथ्यो। अनि त्यो व्यापार के को थियो भन्दाखेरि मर्चा बेच्ने। मर्चा भनेको बुझ्नुहुन्छ नि, कोदो र गहुँको आएर त्यहाँनिर पिठो जस्तो छर्किने चिजलाई मर्चा भन्छ। कतिलाई मर्चा भनेको थाहा छैन होला सायद, मर्चा। अनि त्यसले चाहिँ 15 दिन हप्ता दिनमा चाहिँ त्यो कोदो गहुँ जौको त्यो अन्नलाई चाहिँ सडाएर चाहिँ त्यहाँबाट चाहिँ एउटा दाखमत निकाल्छ। अनि त्यसले चाहिँ मान्छेलाई मादक पदार्थ दिन्छ। त्यो व्यक्तिले त्यो बेच्दो रहेछ। अनि मैले उहाँलाई भने, तपाईँको जीविका चल्ने माध्यम नै यही हो, तर तपाईँले यो माध्यमद्वारा कैयौँ मान्छेलाई बिगार्नु भयो, कैयौँ मान्छेको परिवार टुटेको छ, कैयौँ व्यक्तिहरू छोराछोरीहरू जो आमा बाउदेखि विद्रोही भएको छ, तपाईँलाई थाहा छ त्यो व्यक्तिहरूको जीवन चाहिँ तहसनहस भएको छ। तपाईँले यसको ठाउँमा अरू कुनै कुरा पनि व्यापार गर्नु सक्नुहुन्छ, व्यापार छोडिदिनुहोस्। उनी व्यक्ति चाहिँ को थियो भन्दाखेरि प्रभुलाई नपाएको व्यक्ति थिए। अनि मैले सुसमाचार सुनाउँदा चाहिँ उनले मलाई भनेको थियो, के गर्नु पास्टर भाइ, मेरो त यस्तो व्यापार छ, यो व्यापार फेरि म त विश्वासमा लागेन, यो व्यापार त मैले गर्नु मिल्दैन उसले भन्दै थियो। अनि मैले त्यसो भन्दै थिएँ, तपाईँलाई परमेश्वरप्रति भरोसा र विश्वास छ भने परमेश्वरले तपाईँको निम्ति बन्दोबस्त गर्नुहुनेछ। पछिबाट गएर त्यो व्यक्तिको जीवनमा प्यारालाइज भयो। प्यारालाइज भइसकेपछि उसको व्यापार पनि ठप्प भयो। आखिरमा गएर उसले प्रभुलाई विश्वास गर्यो। हेर्नुहोस् त, कुनै पनि सम्झौताको पछाडि केही न केही त्यसको रिजन हुन्छ, त्यो हिडन रिजन्सहरू हुन्छ। त्यसले मान्छेको जीवनमा प्रत्यक्ष र अप्रत्यक्ष डरलाग्दो प्रभावहरू पर्दछ। हावा र आदमको जुन सम्झौता भयो सृष्टिमा, त्यो सम्झौताले आजको दिनसम्म डरलाग्दो गरेर बाधा पुगिराखेको छ। अनि पहिलोचोटि विश्राम दिनलाई तपाईँले कतिचोटि त तपाईँको निम्ति त्यो विश्राम दिन चाहिँ माइनर सब्जेक्टहरू होला, तर तपाईँले यो सम्झौता गर्नुभयो भने तपाईँको जीवनमा कतिवटा समस्याहरू छ तपाईँले देख्नु भएको छैन। यसमै म अर्को कुरा जोडिदिइहाल्न चाहन्छु। परमेश्वरले मोशाद्वारा 10वटा व्यवस्था दिनुभयो। अनि परमेश्वरले धेरैचोटि, अब यो भन्दै गर्दाखेरि चाहिँ फेरि धेरैजना मान्छेलाई यो कुरा सुन्दा इरिटेट लाग्छ, परमेश्वरलाई दिनुपर्ने दशमांश, परमेश्वरलाई दिनुपर्ने भेटीको विषयमा धेरैजना व्यक्तिले सही तरिकाले दशमांश दिँदै दिँदैन। 10 अंश भनेको चाहिँ 100 रुपियाँको 10 रुपियाँ प्रभुको, 1 रुपियाँको 10 पैसा प्रभुको भनेको जस्तो, 1 लाख रुपियाँको 10,000। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, म प्रभुलाई साँच्चै विश्वास गर्छु भने नि परमेश्वरले हामीबाट चाहिँ एक्सनमा केही कुरा चाहन्छ। यूहन्ना 3 अध्यायको 16 पद, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, कि उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वर स्वयंले पनि संसारलाई प्रेम गर्नुभयो। प्रेम गर्नुभएको कारणले आफ्नो छोरालाई नै मर्न पठाउनु पर्ने किन कारण भयो? एउटा हाम्रो मानवीय सोचले सोच्दा त्यसको पछाडि आत्मिक गहिरो रहस्य छन्, तर पनि मानवीय हिसाबले हामीले सोच्दा परमेश्वर स्वयंले पनि म तिमीलाई प्रेम गर्छु भनेर एउटा प्रमाण देखाउनु भयो। बरु हामी म तिमीलाई माया गर्छु भनेर एउटा प्रेमीले अर्को प्रेमीको निम्ति डाई सुसाइड गर्न सक्छ, तर परमेश्वर म तपाईँलाई प्रेम गर्छु भनेर धेरैचोटि हामीले हाम्रो स्वार्थलाई त्याग गर्न सक्दैनौँ। यो चाहिँ साह्रै दुःख लाग्दो कुरा हो, हाम्रो सम्झौता हुन्छ। विश्राम दिनको विषयमा तपाईँलाई बताइदिउँ। म एउटा चर्चमा गएको थिएँ जहाँनिर चाहिँ दुईटा लिफा आयो, दशांशको दुईटा लिफा आयो, अनि एउटा लिफा चाहिँ दशांशको टोक्राइमा लगाइयो, अर्को लिफा चाहिँ पास्टरको हातमा दियो। त्यो चाहिँ उहाँको श्रीमतीले ल्याएर आएको थियो। पछिबाट गएर म अचम्म भयो, अनि उहाँलाई मैले प्रश्न गरेँ, तपाईँको दुईटा दशांश भन्दा हजुर। पछिबाट गएर मैले इन्क्वायरी गर्दाखेरि एउटा दशांश चाहिँ परमेश्वरलाई खुसी बनाउने आज्ञाको पालन, ताकि परमेश्वरले उसलाई आशिष दिइरहोस्। अर्को दशांशको लिफा चाहिँ पास्टर खुसी भइरहोस्, पास्टरले उसलाई कम्प्लेन नगरोस्, because आइतबारको दिनमा ऊ कहाँ जान्छ? काममा जान्छ। आइतबारको दिनमा ऊ काममा जान्छ, अनि पास्टरले उसलाई किन चर्चमा आएन भनेर गाली नगरोस् भनेर पास्टरलाई पनि दशांश टिप्स बोनस, अनि परमेश्वरले पनि उसलाई आशिष दिइरहोस् भनेर परमेश्वरलाई पनि बोनस। परमेश्वरले तपाईँको दशांश भन्दा पनि ठुलो कुरा, मैले दशांश नदिनु भनेको त होइन है, तपाईँले आज्ञा पालन गर्नुभयो भनेदेखि नि परमेश्वरलाई तपाईँले पोलिसी लगाइराख्नु पर्दैन भन्नु खोजेको मैले। तपाईँले साँच्चै परमेश्वरको आज्ञा पालनमा आफ्नो जीवन जिउनु भएको छ भने तपाईँले पोलिसी लगाइराख्नु पर्दैन, तर आज्ञा पालन चाहिँ बहुत इम्पोर्टेन्ट कुरा हो। धेरैजनाले यो आज्ञा पालनलाई कम्प्रोमाइज गर्छ। अब अलिकति यङ जेनेरेसनमा आउन चाहन्छु म, त्यसको म वचनै कोट गर्न नचाहे पनि उपदेशक 12 अध्यायको 1 भन्छ, जवान अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। पहिलो सामुएल 4 अध्यायको 12, 13, 14 हेर्दै जानुभयो भने परमेश्वरको दास तिमोथीलाई पावलले दिएको निर्देशिकाहरू छ, सेवकाईभन्दा अगाडिको निर्देशिका। धेरैजना जवानहरू अहिले लकडाउनको सिजन छ, टाइम कसरी पास गर्ने एकदम गाह्रो छ। 24 आवर घरभित्र छ, यात्रामा जानु दिँदैन, अनि अनलाइन चाहिँ फ्री छन् सबैको, किनभने गभर्मेन्टले पनि अहिले त एनसेल डिपार्टमेन्टले पनि अफरहरू दिएका छन्। अनि यो एउटा सफ्टवेयर भन्ने आउँदो रहेछ एप्स, टिक अनि टक, टिक अनि टक। धेरैजना व्यक्तिहरूले एक्टिङहरू गरिराखेको हुन्छन्, गजब लाग्छ, मजा लाग्छ। तपाईँहरूलाई बधाई छ तपाईँहरूको अभिनयको जीवन वृद्धि भएकोमा। तर तपाईँलाई थाहा छ, तपाईँ यो अभिनयमा आउनुभन्दा अगाडि तपाईँले आराधनाको भवनभित्र पसेर प्रभुलाई के भन्नुभएको थियो? गिटार पक्रेर प्रभुलाई के भन्नुभएको थियो? आँखा चिम्म गरेर प्रभुलाई के भन्नुभएको थियो? प्रभु तपाईँ मेरो पहिलो प्रेम, प्रभु तपाईँ मेरो पहिलो प्रेम, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, सम्पूर्ण जीवन प्रभु तपाईँकै हो भन्दै के के चाहिँ गाएको थियौँ? के त्यो परमप्रभु परमेश्वरलाई इमोसनली ब्ल्याकमेल थियो? के परमप्रभु परमेश्वरलाई त्यो चाहिँ सँग परमप्रभु परमेश्वरको त्यो सम्झौता चाहिँ, त्यो कम्प्रोमाइज चाहिँ के थियो? तपाईँलाई मेरो प्रश्न छ, तपाईँलाई अभिनयमा स्वागत छ। काठमाडौँमा एक ठाउँमा म सेवामा गएको थिएँ, एकजना पास्टरले बडो च्यालेन्ज र ट्रुथ कुरा गर्नुभयो। यदि कोही व्यक्ति पोलिटिकलमा आउन चाहन्छन् भने हाम्रो सम्पूर्ण मण्डली र हाम्रो नेबर्सहरूलाई पनि म तपाईँलाई चाहिँ सहयोग गर्नको निम्ति म के गर्नेछु, तपाईँलाई म तपाईँको प्रपोजलहरू लिएर जानेछु, तपाईँको विषयमा रिकमेन्ड गर्नेछु। तर समाचार सुनेर पत्र पत्रिका मात्रै पढेर पोलिटिकलमा नआऊ, तिमीले पोलिटिकल साइन्स पढ, पोलिटिकलमा तिमीले डिग्री हासिल गर, त्यसपछि फिल्डमा उत्र भन्नुभयो। मलाई बडो गजबको लाग्यो, मन पर्यो। आज म तपाईँलाई त्यही सन्दर्भबाट अलिकति जोडेर के भन्न चाहन्छु भने, यदि तपाईँ अभिनयमा आउन चाहनुहुन्छ भने ठिक छ, तपाईँ अभिनयको लाइनतिर जानुहोस्, तर चर्च भवनभित्रको आराधनामा रुएको चाहिँ परमेश्वरको अभिनयको फिल्ड होइन त्यो। पवित्र आत्मा चाहिँ डाइरेक्टर अनि येशू ख्रीष्ट चाहिँ प्रोड्युसर होइन। यदि तपाईँले साँच्चै परमप्रभु परमेश्वरलाई आफ्नो हृदयले चर्चमा आराधना गर्नुभएको छ भने यति बेला तपाईँले बरु सक्नुहुन्छ भने आराधनाको भिजुअलहरू, सर्ट भिजुअलहरू बनाउनुहोस्, लगाउनुहोस्, ताकि त्यो हेर्दै गर्दा धेरैजना मानिसहरू आशिषित बनुन्।
तर तपाईँको अभिनयले तपाईँले लाइक कमेन्ट्सहरू पाउनु हुँदै होला, तर स्वर्गबाटको कमेन्ट्स र स्वर्गबाटको रिवार्ड चाहिँ के पाउनु हुँदैछ, तपाईँ आत्माभित्र पुगेर हेर्नुहोस्। धेरैले कम्प्रोमाइज गर्दैछन् यो समयलाई। No compromise. म पनि कम्प्रोमाइज गर्दिनँ। लकडाउनमा मैले थुप्रै कुरा सिकेको छु। फिजिकल कतिवटा कुराहरूमा सङ्घर्ष गर्दैछु, अफकोर्स सङ्घर्ष छ। खानेकुराको अभाव तपाईँलाई मात्र होइन, सारा संसारलाई हो। कतिचोटि यात्राको अभाव तपाईँलाई मात्र होइन, सारा संसारलाई, मलाई पनि हो। तर आत्मिकी संसारमा चाहिँ तपाईँले कतिको बेनिफिट उठाइराख्नु भएको छ, यो इम्पोर्टेन्स कुरा। No compromise. अर्को कुरो, धेरैजना व्यक्तिलाई मैले देखेको छु दाम्पत्य जीवनको एउटा लामो यात्रामा समस्याहरू। हामी साँच्चै नै फरक पृष्ठभूमिबाट हामी एक भएको हुन्छौँ। यदि तपाईँको पत्नी छ भने या त भविष्यको दिनमा तपाईँ जोडीमा बाँधिनुहुन्छ भने हामी दुई फरक पृष्ठभूमिबाट आएको लामो समयसम्म हामी आफ्नै आफ्नै प्रकारको आदत, आफ्नै आफ्नै प्रकारको पृष्ठभूमिमा एक्सर्साइज गर्दै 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 आएर दुई पृष्ठभूमिको व्यक्तिहरू अब एक ठाउँमा भेला हुँदाखेरि चाहिँ त्यहाँनिर एउटा कम्प्रोमाइज हुन्छ करारको दिनमा कि अब हामी दुई होइन एक हो भनिकन। तर कतिचोटि के भएको हुन्छ भन्दाखेरि त्यो फरक प्रकारको पहिलाको पृष्ठभूमिलाई नै यहाँनिर ल्याएर हामीले त्यो व्यक्ति पनि मेरै पृष्ठभूमिमा सामेल होस् भन्दै गर्दाखेरि चाहिँ ठुलो समस्या हुन्छ। अनि यहाँ चाहिँ एउटा कम्प्रोमाइज हुन्छ, त्यो चाहिँ विश्वास, प्रेम र भरोसाको कम्प्रोमाइज हुन्छ, जुन कम्प्रोमाइजले गर्दा हाम्रो जीवन चाहिँ लामो यात्रामा जान सक्छ। अब तपाईँसँग एउटा कुरा गरौँ। धेरैजना व्यक्तिहरूलाई मैले सोसियल साइटहरूतिर जोसिलो जोसिलो भएर टेस्टामनीहरू दिएको सुने, धेरैचोटि टेस्टामनी दिएको सुने। त्यो टेस्टामनीले म पनि आशिषित भएँ। तर फाइनल्ली गएर धेरै यङ जेनेरेसन्सहरूले आफ्नो सम्बन्धमा कम्प्रोमाइज गरेको कारणले गर्दाखेरि उनीहरूको सपना चाहिँ के भएको छ भन्दाखेरि नि सपना चाहिँ विपनामा चकनाचुर भएको छ। सपनामा तपाईँले कोही बेला राम्रो ठाउँमा घुम्दै गरेर देख्नुहुन्छ या प्राय जस्तो गरेर यो चाहिँ तपाईँले सपनामा देख्नुहुन्छ होला। कोही कोही व्यक्तिले मैले भन्ने सुनेको छु, कम्ती मेरो गोजीमा त पैसा आएको देखेको थिइनँ मैले सपनामा, अनि सम्झिँदै थिएँ भोलि यो किन्ने छु त्यो किन्ने छु भनिकन भोलि बिहान उठेर त्यो ठाउँमा साँच्चै पैसा मैले त देखेकै हो, त्यो ठाउँमा छामेको त ए तेरिका त्यो त सपना पो रहेछ, कम्ती विश्वास भएको होइन भनेर भनेको सुनेको छु। धेरैजनाको जीवनमा यही सपनाहरू हुन्छ। सुरु सुरुमा तपाईँलाई जो जो प्रकारको सपना देखाइन्छ यो चाहिँ तपाईँको निम्ति एउटा के हो भन्दाखेरि सेन्टिमेन्टल एउटा ब्ल्याकमेलिङ हो। अनि तपाईँले भन्नुहुन्छ ठिकै छ, तिमीले पहिला मलाई प्रेम चाहिँ गर, म पछि तिम्रो प्रभुलाई विश्वास गरिहाल्छु। ठिकै छ, तिमीले मलाई चाहिँ ग्रहण गर, म तिमीले विश्वास गरेर प्रभुलाई विश्वास गरिहाल्छु। तिम्रो लागि त बरु म मर्दिन तयार छु, यदि तिमीले मलाई एक्सेप्ट गरेन भने म मर्दिन तयार छु। अनि के भन्छ भन्दाखेरि नि प्रभुलाई चाहिँ उसले के भन्छ भन्दा, प्रभु उसको आत्मा बाँच्छ भने त म उसलाई प्रेम गर्छु र साथ दिन्छु, अनि म उसलाई चाहिँ सिकाउँछु र उसलाई चाहिँ म विश्वासमा बचाउँछु भन्। No compromise. यो कुराको विषयमा पछि छुट्टै म केही ल्याउने कोसिस गर्नेछु। अनि तपाईँले नेपाली जगतको सबैभन्दा सरल विवाह प्रेम र यौनको विषयमा शिक्षा दिनु भने पास्टर लाजरसको किताबहरू खोजी खोजी पढ्नुहोस् र उहाँको बुक्सहरू खोजी खोजी पढ्नुहोस्। यति सुन्दर ढङ्गको व्याख्या छ। तर धेरैले यसरी कम्प्रोमाइज गरेका छन्। तपाईँलाई बधाई होस्, मसँग पनि पहिलो यङ एउटा सेवकाईमा हुँदाखेरि हामीले RZYT भनेर एउटा सेवकाई सुरु गरेको थियौँ। त्यो टिममा एकजना व्यक्ति त्यसरी नै कम्प्रोमाइज गरेको मैले देखेँ प्रियहरू। पहिलो अत्यन्त नै राम्रो, आराधनामा पनि राम्रो, सबै कुरो राम्रो, तर पछिबाट जब उसले लातो सिन्दुर रातो सिन्दुर लगाएको देख्दाखेरि मलाई दुःख लाग्यो प्रियहरू। परिस्थितिलाई जहिले पनि तपाईँ र मैले हाम्रो अगाडि बढ्न दिनु हुँदैन। परिस्थिति चाहिँ हाम्रो पछाडि आओस्, नो प्रब्लम। जुन दिन परिस्थिति हाम्रो अगाडि जान्छ नि, तपाईँ र मेरो गन्तव्य चाहिँ टुङ्गोमा पुग्दै सक्दैनौँ। परिस्थिति आउँदै नआइज भनेर भन्न मिल्दैन, तर परिस्थितिले चाहिँ तपाईँ र मेरो सत्यतालाई कहिले पनि ओभरटेक, ओभर एडभान्टेज लिन दियौँ भने तपाईँ र म आत्माको गन्तव्यमा पुग्न सक्दैनौँ। तर धेरैजनाले आज यो कम्प्रोमाइज गरिसकेका छन्। यो कम्प्रोमाइज हामी नगरौँ प्रियहरू। उत्पत्ति 3:6 र 7 अघि पनि मैले पढिदिइसकेँ कि उनीहरूले फल चाहिँ खाए शैतानको, 17 पदमा फल चाहिँ खाए शैतानको बहकाउमा लागेर त्यसपछि शैतानले उनीहरूको जीवनमा सधैँभरिको के कम्प्रोमाइज गरे भन्दाखेरि, यो मान्छे परमेश्वरले बनाए, यो मान्छे परमेश्वरको स्वरूपमा छ, अधिकारमा पनि छ, तर मसँग पनि अलिअलि चाहिँ यसको के छ, साँठगाँठ छ, कम्प्रोमाइज छ, कहीँ न कतै मसँग पनि यो मान्छेको सम्झौता छ। अनि शैतानले चाहिँ परमेश्वरसँग चाहिँ यही कुराको विषयमा डिबेट गरिबस्छ, यो मान्छे मेरो पनि हो, मेरो पनि हो भनिकन। उत्पत्ति 12 अध्यायको 1 देखि 3 पदसम्म हामी हेर्नेछौँ। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीहरूलाई देखाउनेछु, अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी एउटा आशिष बन्नेछौ। जसले तिमीलाई आशीर्वाद दिनेछ तिमीलाई म आशीर्वाद दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछ। हालेलुया। अब्राहम विश्वासको पिता हो। अब्राहम विश्वासको पिताको विषयमा तपाईँ र मैले उत्पत्ति 22 अध्यायमा हेर्छौँ। हिब्रू 11 अध्यायमा पनि अब्राहमको विषयमा चाहिँ त्यहाँनिर समावेश गरिएको छ। विश्वासले चाहिँ जहिले पनि एक्सनमा चाहिँ के गर्छ भन्दाखेरि एक्सनमा उत्रिन्छ। विश्वास, फेथले चाहिँ ओबिडियन्स ल्याउँछै ल्याउँछ, अनि ओबिडियन्सले चाहिँ ब्लेसिङ्स लिएर आउँछै आउँछ। हाम्रो जीवनमा प्रियहरू, विश्वास हामी गर्छौँ प्रभुलाई, तर विश्वासको साथमा आज्ञाकारी हुनु जरुरी छ। अब्राहमले परमेश्वरको कुरा सुने। परमेश्वरको कुरा उसले के सुने भन्दा, तँद्वारा सबै जातिले आशिष पाउनेछ। त्यसपछि उता आउँदा त तेरो सन्तानहरू चाहिँ बलुवा, आकाशमा ताराहरू जस्तो, बलुवा जस्तो हुनेछ भनेर भनेका थिए। यात्रा गर्दै गए उत्पत्ति 12 अध्यायमा अब्राहम र उनको श्रीमती साराले। उत्पत्ति 16 अध्यायमा आइपुग्दाखेरि अब्राहमको जीवनमा अब त्यो विश्वासको बाटोमा के भएको छ अलिक त्यतातिर जाउँ। मिश्री हागारद्वारा अब्राहमले सन्तान जन्माए, जसको नतिजा संसारले भोगिराखेको छ। 12 अध्यायमा त अब्राहमसँग परमेश्वरले एउटा के गरेका थिए भन्दा प्रतिज्ञा गरेको थिए, प्रमिस गरेको थिए। त्यही प्रमिसलाई फलो गरेर उनी आफ्नो देश उजबाट निस्केर लागे। कहाँ पठाएको परमेश्वरले त्यो थाहा छैन, तर जा भन्दैछ गए। साराले गएर बिचमा अब्राहमलाई भन्छ, खोइ त हौ, यत्रो भयो त हामी त परमेश्वरको कुरा सुनेर हिँडेको त, परमेश्वरले त हाम्रो सन्तान त बलुवा, समुद्रमा भएको बलुवा जस्तो दिन्छु भन्दै थियो त, आकाशमा भएको तारा जस्तो दिन्छु भन्नु हुँदै थियो त, खोइ त यत्रो वर्ष भयो हाम्रो दाम्पत्य जीवन बितेको, सन्तानै छैन त हौ हाम्रो त। अहिले हाम्रो समाजमा सन्तान नभएको व्यक्तिलाई अपुताली भन्छन्। कति अप्रिय अपशब्द हो त्यो, आदरै नगरेको शब्द अपुताली भन्छ हेर्नु त। अनि धेरैजना व्यक्तिहरूले समाजमा थाहा छ अपुताली मान्छेहरूलाई त बिहान हेर्नु हुँदैन पनि भन्दो रहेछ। कस्तो खाले मान्छेको विवेक होला। उसले जन्माउँदाखेरि चाहिँ ऊ चाहिँ भनौँ न, अब उसलाई भेट्दा चाहिँ राम्रो, नजन्माउँदाखेरि चाहिँ उसलाई भेट्दा नराम्रो। कस्तो खाले सोच होला यो मान्छेको। अनि तपाईँलाई थाहा होस्, नजन्माउने व्यक्तिहरूलाई धेरै गाह्रो हुन्छ। एक त आफ्नो परिवारबाट प्रेसर, अर्को कुरो त आफ्नै परिवारभित्र पनि द्वन्द्व, शङ्का र उपशङ्काका कुराहरू। जन्माउनु र नजन्माउनुको पछाडि मान्छेको फिजिकल स्वास्थ्यसँगको पनि ठुलो हात छ, ठुलो हात छ। कोही कोही त मैले के देखेको छु भन्दा तपाईँलाई थाहा छ, थाहा हुनुपर्ने, सायद तपाईँले भोगेको हुनुपर्छ। घरमा नि श्रीमान र श्रीमतीको डिभोर्ससम्म भएको छ। किन भन्दाखेरि नि छोरी छोरी जन्माइदियो भनेर, मेरो त सन्तानै मासियो त तँसँग बिहा गरेर त भन्छ। ए बाबा, त्यो छोरी छोरी जन्माउनुमा के दोष त्यो स्त्रीको? सन्तान जन्माउनुको पछाडि स्त्रीको त केवल अनि केवल के मात्रै प्रयोग भएको हुन्छ भन्दा कोख प्रयोग भएको हुन्छ। पछि जन्माइसकेको बादमा स्त्रीले स्तनपान गराउँछ, यसको ठुलो भूमिका छ। तर गर्भमा परमेश्वरको आशिष अनुसार त्यहाँनिर सन्तान बस्न चाहिँ पुरुषको 100% हात हुन्छ। यो कुरोको विषयमा तपाईँले मेडिकल साइन्सद्वाराको कुराहरूलाई पढ्न सक्नुहुनेछ। तर धेरैजना व्यक्तिहरूले छोरी जन्माए भनेर अर्को श्रीमती ल्याएको घटनाहरू पनि छन्। अनि कतिजना त श्रीमान श्रीमती नै सल्लाह गरेर ल्याउन त भन्ने भन्छन्। हेर्नुहोस् त कस्तो प्रकारको यो एउटा विडम्बना छ। अब्राहमलाई साराले भन्छ, खोइ हजुर, खोइ त हजुर। अनि अब्राहमले उसको श्रीमतीलाई स्याहार सुसार गर्ने या सहायता गरिदिने चाहिँ एउटा हागार दासी राखेको थियो, मिश्री हागार। अनि तपाईँलाई थाहा छ, विवाहको सम्बन्धमा पनि बाइबलले पुरानो करारमा आफ्नो कुटुम्ब भन्ने विषयमा लेखिएको छ। अब तपाईलाई यो कुराको विषयमा प्रश्नहरू जाग्न सक्छ, आफ्नो थुप्रै कुराहरू जाग्न सक्छ, तर पनि म तपाईलाई यो कुराको विषयमा व्याख्या गरिराख्न चाहन्न। कुटुम्ब भन्ने कुराको एउटा गम्भीर रहस्य छ, तर मिश्री भनेको चाहिँ त्यो जातिबाट फरक जातिको हो, परमेश्वरले बोलाएको जातिभन्दा फरक जाति हो। हागारलाई गएर चाहिँ उसले सन्तान बनाएको छ। जुन दिन हागारले सन्तान जन्माए अर्थात् गर्भमा बसेको थाहा पाए, हागार र उसको मालिकनी साराको विषयमा द्वन्द्व सुरुवात भएको छ। हागार त भागेको छ। त्यस पछाडि परमप्रभु परमेश्वरको दूतले भन्छ, त आफ्नै मालिकको कहाँ गएर अधीनमा बस, पछि तँबाट जन्मेको सन्तान चाहिँ कस्तो हुनेछ, एकदम विद्रोही हुनेछ, उनीहरूले चाहिँ आफ्नो बललाई प्रयोग गरेर शासन गर्नेछन् भन्ने कुराहरू हुँदै हुँदै आएको छ। अब यसको विषयमा लामो व्याख्या नजाउँ, तर यो कन्फ्रमाइजको कारणले गर्दाखेरि अहिले संसारमा विभिन्न प्रकारको जातिहरूको बिचमा द्वन्द्व छ प्रियहरू। हागारबाट जन्मेको जाति इस्माइल अनि साराबाट जन्मेको जाति इसहाकको बीचमा डरलाग्दो डरलाग्दो द्वन्द्वहरू छ। यो एउटा इतिहासको पानाभरि लेखिएको छ। यो के कारणले भन्दा यो परमेश्वरको योजना थिएन। इस्माइल जन्माउनुको पछाडि परमेश्वरको योजना थिएन, अब्राहम र साराको योजना थियो। अब्राहमको पनि योजना थिएन, साराको फोर्स थियो। साराले आफ्नो बाँझीपनको एउटा श्रापलाई मानिसहरूको अगाडि देखाउनको लागि उसले आफ्नो दासीलाई आफ्नो श्रीमानको पत्नी हुन दिए, पछिबाट त्यसलाई स्वीकार पनि गरेन। यो बीचमा त जातित्व द्वन्द्व भएर गए एउटा कम्प्रोमाइजद्वारा। परिस्थिति तपाईँको अगाडि गम्भीर छ, परिस्थिति तपाईँको अगाडि गम्भीर छ, तर परिस्थिति तपाईँको अगाडि गम्भीर भन्दा पनि ठुलो परमेश्वरको सत्य चाहिँ त्योभन्दा पनि शक्तिशाली हो। परमेश्वरको सत्यतादेखि तपाईँ र मेरो परिस्थितिको केही पनि सम्झौता हुन सक्दैन। धेरैचोटि सायद मैले तपाईँको कुरा नमान्दाखेरि, तपाईँले भनेको कुराहरू मैले नगर्दाखेरि तपाईँलाई भेट्दा म भन्न सक्छु, प्लिज सरी, मलाई एकपल्टलाई माफ गरिदिनुहोस् ल, म फेरि पक्का गरिदिन्छु नि, म पक्का दिन्छु नि भन्दाखेरि मैले पनि भन्न सक्छु, लु ठिकै छ नि त, एकपल्टको लागि एक्सक्युज छ नि त, ठिकै छ भनेर म भन्न सक्छु। त्यो तपाईँ र मेरो बिचको सम्झौता हो, अन्डरस्ट्यान्डिङ हो, कम्प्रोमाइज हो। तर परमेश्वरको वचनसँगको कम्प्रोमाइज हुन सक्दैन। त्यसको चाहिँ कन्सिक्वेन्स छ नै छ, त्यसको प्रतिफल छ नै छ, जुन प्रतिफल हामीले भोग्नै पर्छ। उत्पत्तिको मा हावा र आदमले गरेको सम्झौताले प्रतिफल सारा संसारले भोग्दै नै छ। अनि अब आएर यहाँनिर प्रियहरू, अब्राहमले पनि परमेश्वरसँगको सम्झौतालाई, परमेश्वरसँगको करारलाई बिर्सेर परिस्थितिको सम्झौता गर्दा यसको नतिजा जिन्दगीभरि भोगिराखेको छौँ हामीले, जिन्दगीभरि भोगिराखेको छौँ। त्यसपछि व्यक्तिहरूको जीवनमा परमेश्वरको योजना पुरा हुनैपर्छ, शैतानको योजना होइन। तपाईँ म यूहन्ना 15:16 भन्छ, म अलिकति त्यसलाई पढिदिन चाहन्छु। यूहन्ना रचित सुसमाचार 15 अध्यायको 16 पद। मेरो यो ट्रान्सलेसन टिबिएस भएकोले तपाईँको बाइबलसँग अलिक नमिल्न सक्छ, तर यो चाहिँ किङ जेम्स भर्जनको हुबहु ट्रान्सलेसन हो। तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू आऊ र फल फलाऊ, तिमीहरूको फल फलिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे। तिमीहरूले पितालाई मेरो नाममा जे मागोला सो उहाँले तिमीलाई दिनुहुनेछ। आमेन, हालेलुया। तिमीले मलाई चुनेनौ, तर मैले तिमीलाई चुने। यति नै म लिन चाहन्छु। हर एक विश्वासको जीवनमा भएको विश्वासीहरूको जीवनमा परमेश्वरको इच्छा पुरा हुनुपर्छ, किनभने परमेश्वरले हामीलाई चुन्नु भएको हो। तपाईँ र मैले परमेश्वरको अगाडि आउँदै गर्दा हाम्रो डिमान्डको लिस्टहरू कति धेरै छ, यति लामो होला, यो चाहियो, त्यो चाहियो, यो दिनुहोस्, त्यो दिनुहोस्, यसो गरिदिनुहोस्, उसो गरिदिनुहोस्, चङ्गाई पनि मलाई दिनुहोस्, सम्पत्तिमा पनि मलाई नै आशिष दिनुहोस्, नोकरी पनि मलाई नै राम्रो होस्, श्रीमती पनि मेरै राम्रो, छोराछोरी पनि मेरै राम्रो होस्, घरद्वार पनि मेरै राम्रो होस्, मेरै खेतीबारी राम्रो, के के लिस्ट हुन्छ हाम्रो। तर कोही कोही बेला तपाईँ र मैले दिनभरि प्रभुलाई सोधेको छौँ कि प्रभु तपाईँ चाहिँ मेरो जीवनमा के चाहनुहुन्छ? अनि तपाईँलाई प्रभुले सायद यसो पनि भन्नुहुन्छ होला, चुपचाप लागेर बस पनि भन्नुहुन्छ होला कतिचोटि चाहिँ, तेरो डिमान्डहरू सब थन्का अनि मेरो कुरा सुन पनि भन्नुहुन्छ होला कति बेला। अब्राहमलाई प्रभुले त भनेको थियो, उसले सुनेर हिँडेको थिए।
हागारले भन्ने बित्तिकै परमेश्वर कहाँ गएर अब्राहमले सायद सोधेको भए के हुन्थ्यो होला, सायद परमेश्वरले के भन्नुहुन्थ्यो होला, त्यो विषयमा बाइबलमा खुलासा पनि छैन, बाइबलमा त्यसको विषयमा नजाऊ पनि, तर मेरो आफ्नो विचार नै के भन्नुहुन्थ्यो होला। तर हागारसँग सारा र अब्राहमले कम्प्रोमाइज गरेको कारणले आज पनि इस्माइलको जाति र इसाकको जातिमा द्वन्द्व छ। कम्प्रोमाइजले जहिले पनि नतिजा लिएर आउँछ। तर पछिबाट उनीहरूको जीवनमा प्रतिज्ञाको छोरा जन्मेपछि के भयो त फेरि तपाईँले थाहा पाउनुहुन्छ। अब्राहमलाई परमप्रभु परमेश्वरले फाइनल्ली गएर आफूले गरेको प्रतिज्ञामाथि चाहिँ पुरा विश्वासमा परिपक्व बनाइ नै छाड्नुभयो र अब्राहमलाई चाहिँ विश्वासको पिता बनाउनु भयो। तपाईँलाई पनि परमप्रभु परमेश्वरले त्यही अब्राहमको आशिष पाउन चाहनुहुन्छ भने सम्झौता कहाँ कहाँ हुँदैछ हामीले थाहा पाउँ। तपाईँलाई थाहा छ येशूले प्रार्थना गर्नु सिकाउनु हुँदा मत्ती 6 अध्यायमा, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको राज्य होस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस्। आज दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो अपराधहरू हामीलाई क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टलाई बचाउनुहोस्, किनभने राज्य पनि पराक्रम पनि र महिमा सदा सर्वदा तपाईँको। यो प्रार्थना हामी गर्दैनौँ, बाल सङ्गतिमा सिकाउने प्रार्थना हो यो। तर यो प्रार्थनाभित्रको जुन वर्डको मर्महरू छ, तपाईँको इच्छा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। के आजको दिनमा तपाईँको निम्ति परमेश्वरको इच्छा, के आजको दिनमा यो उमेरमा यो अवस्थामा तपाईँमा परमप्रभु परमेश्वरको इच्छा के छ? जुन परमेश्वरले तपाईँलाई प्रपर्टी दिनुभयो, जुन सम्पत्ति दिनुभयो, त्यो सम्पत्तिप्रति परमेश्वरको इच्छा के छ? जुन विजडम एन्ड नलेज प्रभुले तपाईँलाई दिनुभयो, जुन ट्यालेन्ट तपाईँलाई प्रभुले दिनुभयो, त्यो विजडम नलेज, त्यो ट्यालेन्टप्रति परमेश्वरको इच्छा के छ? के छ त्यो इच्छा? तपाईँ जान्नुहुन्छ? तपाईँलाई थाहा छ जक्कैको कहानी। जक्कैले आफ्नो सबै सम्पत्ति भन्छन्, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई बाँडिदिन्छु, अन्याय गरेर कसैबाट लिएको छु भने म 4 गुणा फिर्ता गर्छु। प्रभुले बडो मुस्कुराउँदै भन्नुभयो, आज यो घरले पनि उद्धार पाएको छ। यिनी पनि अब्राहमको सन्तानमा गनिएको छ, गाभिएको छ। तपाईँले आफ्नो जीवनमा परमेश्वरको योजना थाहा पाउनुहोस् प्रिय, यदि त्यो प्रार्थना डोर्याउनुहुन्छ भने। हाम्रो अपराध क्षमा गर्नुहोस्, हाम्रो अपराधीलाई हामीले क्षमा गरेको छौँ। त हाम्रो कन्सेप्ट के हुन्छ? त्यसले जुन दिन मलाई I'm sorry भन्छ, म त्यो दिन त्यसलाई भन्ने छु it's okay. तर तपाईँले मौकै नदिनुहोस्, I'm sorry भन्ने उसलाई मौकै नदिनुहोस्। तपाईँको मनमा उसलाई देख्दाखेरि एक प्रकारको अनकम्फर्टेबल फिल हुन्छ नि, कता कता तपाईँले त्यो व्यक्तिलाई सिधै गएर यसो भन्ने हिम्मत राख्नुभयो भने तपाईँलाई देख्दा अस्तिको कुराले तपाईँलाई देख्दा देख्दा मेरो मनमा अलिकति अनकम्फर्टेबल फिल भइरहेको थियो, तर तपाईँलाई मैले त्यो कुराको विषयमा क्षमा दिएँ। गल्ती तपाईँकै थियो, तपाईँलाई मैले क्षमा दिएँ। म चाहिँ आफै अनकम्फर्टेबल भएर बाँच्न चाहदिनँ, तपाईँलाई मैले क्षमा दिएँ है, सरी भनेर तपाईँ आउनुहोस्। त्यो व्यक्ति पनि गिल्टी हुनेछ, शैतान पनि चित पल्नेछ। थुप्रै यस्तो कम्प्रोमाइजको कुराहरू म तपाईँलाई बताउँदै जान सक्छु। एउटा चर्चमा म वचन बोल्दै थिएँ, एकजना व्यक्ति आउनुभयो, मलाई अँगालो मार्नुभयो, रुनुभयो र भन्नुभयो, आज म ठिक ठाउँमा आएछु। मैले प्रश्न गरेँ, किन? सेवामा आउनुभन्दा अगाडि उहाँ चाहिँ पुलिस कहाँ जान आँटेको थिए, पुलिस स्टेसन, आफ्नो दाईको विषयमा उजुरी गर्न। अनि उनको दाईले चाहिँ धेरै समयदेखि आफ्नै भाइ भए पनि जमिनको सिमानामा अतिक्रमण गरेर डोमिनेट गरे, हडप गर्नु खोजिराखेको। अरे आफ्नो दाई भाइमा जमिनको विषयमा यो प्रकारको सिचुएसन त प्रत्येक घरमा छ, प्रत्येक गाउँमा छ। प्रपर्टीको विषयमा, हिस्सा बन्डाको विषयमा नमिलेर सासु र बुहारीको एजेन्डाहरू आमा कम्ती धेरै छ इस्युहरू मण्डलीभित्र। यो सासूले के चाहिँ उसको जिउनी राखेको छ र म यसलाई खुवाउँ, यसलाई पियाउँ बुढेसकालमा, जवानी भइन्जेल मोज मजा गरे, हाम्रो लागि के चाहिँ थुपारिदियो र चाहिँ बुढेसकालमा म यसको गुमुत सोरौँ, यस्तो प्रकारको बोकेर बसिराखेको छ। संसारको समाज त भयो भयो, उनीहरूले कुरा बुझ्दैनन्, तर आज मण्डलीमा पनि यो प्रकारको अवस्थाहरू छन्। श्रीमानले बुढाको कुरा, श्रीमानले श्रीमतीको कुरा सुन्ने कि जन्म दिने आमाको कुरा सुन्ने? बेटर देन टेन्सन फ्री, टाढो जाऊ ढुक्कै बस। यो कन्डिसन छैन र आज हाम्रो समाजमा। अनि तपाईँ र मैले चाहिँ केसँग कम्प्रोमाइज गर्दैछौँ? सबै आशिषहरू चाहिँ पाउन चाहने, तर परमेश्वरको वचनलाई चाहिँ आज्ञा पालन गर्न नचाहने, यो सम्झौता हामी गर्दैनौँ प्रियहरू।
अनि त्यो व्यक्तिलाई मैले प्रश्न गरेँ, अब त्यसो भए के तपाईँ गएर कम्प्लेन गर्नुहुन्छ? उहाँले भन्नुभयो, म कम्प्लेन गर्ने छैन, बरु उनले मलाई जेसुकै गरोस् म कम्प्लेन गर्ने छैन। पछि धेरै समय पछाडि उहाँहरूको चर्चमै गएर मैले वचन बोल्ने मौकाहरू पाएँ। प्रियहरू, त्यो एउटा परमेश्वरको वचनले एक अर्कामा क्षमा दिने कुरा, एक अर्कामा अन्याय होइन तर एक अर्कामा प्रेममा रहनुपर्छ भन्ने कुरा चाल पाएपछि त्यहाँनिर बिचमा के आयो? प्रेम आयो। अनि त्यो प्रेममा परमेश्वरको क्षमा आयो। अनि परमेश्वरको क्षमा आएपछि त शक्तिशाली कुराहरू भएर गए। हागारको विषयमा अब उत्पत्ति 20 अध्यायको 2 र 3 मा हामी हेर्नेछौँ। अरे त्योभन्दा अगाडि अब्राहमको कुरा हामी गरौँ, सरी अब्राहमकै कुरा गरौँ। 20 यहाँ के भन्छ अब्राहमले? अबिमेलेकले अब्राहमको पत्नी सारालाई चाहिँ सुन्दरी देखे, किनकि अब्राहमले के भनेको थिए भन्दा उनी चाहिँ मेरो बहिनी हो भनेर भनेको थिए। हेर्नुहोस्, एउटा सम्झौताले अर्को सम्झौता गराउनु बाध्य बनाउँछै बनाउँछ। अनि एउटा सम्झौताले गर्दाखेरि आफू मात्रै बाधामा होइन, धेरैजनालाई जेनेरेसनलाई हामी बाधामा पुर्याउँछौँ। सेम भयो यो कुराहरू। अब्राहमले हागारसँग अब सम्झौता गरिहाले परिस्थितिसँग। दोस्रोमा गएर अबिमेलेकको देशमा ठाउँमा जाँदाखेरि आफ्नो पत्नीलाई पनि बहिनी भनेर अबिमेलेकले त उसलाई आफ्नो बनाउन कोसिस गरेको थिए। धन्न सपनामा परमप्रभु परमेश्वरले चाहिँ अबिमेलेकलाई अगुवाई गर्नुभयो। बाधा त त्यहाँ पनि भएको थिए। तपाईँले जुन गाउँ सर्कलमा तपाईँ हुनुहुन्छ नि, तपाईँको प्रार्थना के छ? प्रभु यो गाउँको मान्छेले तपाईँलाई पाओस्, तपाईँलाई चिनोस्, यिनीहरूको आत्मिक आँखा खुलिजाओस्, दुष्टत्व भागिजा, हाम्रो प्रार्थना हुन्छ। तर धेरैचोटि दुष्टकै क्रियाकलापसँग हाम्रो चाहिँ दिनदिन कम्प्रोमाइज भइराखेको चाहिँ कसले देखिदिने, कसले भनिदिने? तर तपाईँ र मैले त्यही कारण अब हामी यसो गर्नुपर्छ। मत्ती 6 अध्यायको सायद 5 अध्यायको 13-14 भन्छ, तिमी संसारको ज्योति नुन हौ भनिकन। ज्योति अनि नुन आफै नै त्यो अरूले टेस्ट गर्ने कुरा हो। म ज्योति हो भनिराख्नै पर्दैन, तर ज्योति बलिनुभन्दा अगाडि त्यो भित्र पवित्र आत्माको तेल हुन जरुरी छ, आज्ञा पालनको तेल हुन जरुरी छ, पवित्रताको तेल हुन जरुरी छ। ज्योति आफै बलिहाल्छ, अँध्यारो आफै हटिहाल्छ। नुन चाहिँ स्वाद नगएको हुनु पर्यो, जो पनि मान्छेले टेस्ट गरिहाल्छ। म नुन भनेर भनिराख्नै पर्दैन, आफै नै टेस्ट भइहाल्छ। तर धेरैचोटि चाहिँ हामीले चाहिँ अनसिन कम्प्रोमाइजहरू गरिराखेको हुन्छौँ। फोनको कुरा गरिदिउँ म तपाईँलाई, फोन बडो सजिलो छ आजको जेनेरेसनमा। सायद यो 12-14 वर्ष अगाडि यति धेरै यो डिभाइसको त्यति धेरै प्रचलन थिएन, तर आज हर एक एकको हातमा मोबाइल छ, त्यो पनि एकदमै राम्रो कन्डिसनको एन्ड्रोइड मोबाइल छ। तर धेरैचोटि फोनमा फेसबुकहरू प्रयोग गर्दै गर्दा धेरैजनाको बायोडाटाहरू क्लियर हुँदैन। त्यहाँनिर सबै लेखिएको हुन्छ बायोडाटा। मार्क जुकरबर्गले जुन दिन त्यो फेसबुकको एउटा पेजलाई बनाएको थियो, त्यो एउटा कलेजको एउटा सेक्रेट उनीहरूको बुक हो, उनीहरूको कलेजको स्टुडेन्टको डिटेल बस्ने एउटा बुक थियो। उनलाई पछिबाट त्यसकै फर्मेटलाई उसले चोरेर चाहिँ सफ्टवेयर बनाउँदाखेरि उसलाई कानुन पनि लगाइएको थियो मार्क जुकरबर्गले। हामीले हाम्रो बायोडाटा त्यहाँनिर राख्दा के फरक पर्छ र? ह्याकरले के ह्याक गर्नु सक्छ र? तपाईँले कतिवटा अफिसियल सेपरेट कुराहरू नराख्नुहोस्, तपाईँको पर्सनल कतिवटा एकाउन्टको कुराहरू नराख्नुहोस्, तर तपाईँले कमसेकम आफ्नो डेट अफ बर्थ क्लियर राख्नुहोस्, फ्यामिली डिटेल्स क्लियर राख्नुहोस्, तपाईँको सबै कुरा क्लियर राख्नुहोस्। धेरैजना व्यक्तिहरूले यो कुरामा चाहिँ कम्प्रोमाइज गरिराखेको छ। फोन बडो सजिलो छ। तपाईँ भन्नुहुन्छ कहाँ हुनुहुन्छ, तपाईँ खासमा कुनै काममा बिजी हुनुहुन्छ, तर तपाईँले अर्को काम देखाउनुहुन्छ। मैले धेरैचोटि गाडीको यात्रामा देखेको छु, कहाँ हुनुहुन्छ हौ भन्दाखेरि सिलगढीमा पुगिसकेको हुन्छ, म खरसाङमा छु, झापा पुगिसकेको हुन्छ, म त माथि के अरे इलामतिर छु भन्दै गरेको हुन्छन्। इभन प्रभुलाई पाएकै मान्छेहरू पनि। झुट शैतानको हो, किनभने शैतान चाहिँ झुटको पिता हो। अनि झुटसँग सम्झौता गर्दाखेरि नि त्यो माइनर जस्तो लाग्छ, आखिरी गल्ती गल्ती नै हो, आखिरी गल्ती गल्ती नै हो। फेरि थुप्रो मैले कुराहरू भन्नु थियो तपाईँलाई यो सम्झौताको विषयमा, पछिबाट मैले मौका पाउँदै गएँ भने म भन्दै जानेछु, तर केही समय 2-4 मिनटमा फेरि पनि लैजाउँ। अनि अब अब्राहमले जुन कुरा गल्ती गरे, इसहाकले पनि त्यही कुरा गल्ती गरे। किनभने जुन यदि तपाईँ र मैले नि हाम्रो जेनेरेसनमा चाहिँ आशिष आओस्, हाम्रो जेनेरेसनमा चाहिँ प्रभुको अनुग्रह बगोस् भन्यो भने नि हाम्रै जीवनको समयबाट हामीले परमेश्वरको वचनसँग सम्झौता नगरिकन परमेश्वरको वचनको आज्ञा पालनमा अगाडि बढ्नुपर्छ।
मैले अघि पनि भने, धेरैजना व्यक्तिहरूले अशुद्ध कुरो बेचेर परिवारमा रोग भित्राएको छ। धेरैजना व्यक्तिले दशांशलाई ठिक ढङ्गले आफ्नो कमाइको ठिक ढङ्गले प्रभुको अगाडि नलिएको कारणले प्रपर्टी थुप्रेको छ, साथसाथमा समस्या पनि थुप्रेको छ, रोग पर्मानेन्ट कुराहरू थुप्रेको छ। म तपाईँलाई भनिदिउँ, धेरैजनाले विश्राम दिनलाई आज्ञा पालन नगरेको कारणले सपनाहरू चकनाचुर भएको छ। धेरैजना व्यक्तिले आफ्नो हृदय चाहिँ पहिलो प्रेम चाहिँ यीशुलाई दिनुपर्ने, अर्को केटालाई अर्को केटीलाई दिएको कारणले लामो समयसम्म कहिले ननिस्किने काँडा जस्तो भएको छ। अब जिन्दगीभर त उसले के गर्दै भोग्नुपर्छ? चिउडोमा हात राखेर बेला बेला सोच्दै जिउनु पर्ने स्थिति छ र प्रभुलाई बाध्यतामा ल है प्रभु सम्हालिदिनुहोस् है भन्दै हिँड्नुपर्ने स्थिति हुन्छ। तर यसको मतलब फेरि प्रभुमै भएको व्यक्तिहरूमा चाहिँ समस्या आउँदै आउँदैन भनेको चाहिँ होइन। समस्या आउँछ। मैले अघि पनि भने, परिस्थितिलाई चाहिँ हाम्रो पछाडि रहन दिनुपर्छ। परिस्थिति अगाडि भयो कि सबै कुराहरू ब्लक। त परिस्थितिलाई अगाडि चाहिँ लु तपाईँ अगाडि जानुहोस् परिस्थिति भनेर छोडिदिनु हुँदैन। परिस्थितिलाई चाहिँ झन् साह्रो छेक्नुपर्छ यीशु ख्रिस्टको नाउँमा, त अगाडि बढ्न पाउँदैनस्, किनभने मेरो अगाडि चाहिँ यीशु हुनुहुन्छ भनेर भन्दै जानुपर्छ। र प्रियहरू, यो कम्प्रोमाइजको दोस्रो भाग पनि मैले पक्का पनि ल्याउनु पर्ने हुन्छ जस्तो मलाई लागेको छ। र आज परमेश्वरले यो सन्देशद्वारा तपाईँको व्यक्तिगत जीवनमा जे कुरा पनि बोल्नु भएको छ र यो चाहिँ वचनसँगको साँच्चै सान्दर्भिक छ भन्ने हजुरलाई निश्चय भयो भने तपाईँले मेरो लागि प्रार्थना गरिदिनु होला। अनि तपाईँले यदि कुनै कुरामा कमेन्ट गर्नु छ, त्यो कमेन्टलाई तपाईँले पर्सनलमा पनि लेखिदिन सक्नुहुनेछ। तपाईँको ती कमेन्ट्सहरूले म सतर्क बन्नेछु, सजग बन्नेछु, साथै म अझै प्रेरणा मैले पाउनेछु। सबैजनालाई प्रभुले आशिष दिउन्। सबैलाई जय मसीह।